नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। सर्वप्रथम नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा सम्पूर्ण दर्शक तथा श्रोतावृन्दलाई म कथावाचक जमिन राईको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको भिडियोमा मैले नयाँ वर्ष विशेषको रूपमा नयाँ वर्षका केही कथाहरू लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यस भिडियोप्रति प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। लागौं नयाँ वर्षसँग सम्बन्धित कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, नयाँ वर्ष विशेषको रूपमा आजको लागि पहिलो कथा रहेको छ कक्षा 3 को मेरो नेपाली किताबबाट नयाँ वर्षको उपहार शीर्षकको जापानी लोककथा। जापानको कुनै गाउँमा दुईजना बुढाबुढी बस्थे। उनीहरू गरिब थिए तर निकै दयालु थिए। उनीहरू एक अर्कालाई खुबै माया गर्थे। नयाँ वर्षको पहिलो दिन थियो। छिमेकमा मोची कुटेको आवाज सुनिँदै थियो। मोची भनेको जापानी भाषामा भातबाट बनाइने एक प्रकारको मिठाई हो। बुढीले बुढालाई भने, ए बुढा, हामी पनि नयाँ वर्ष मनाउने होइन? बुढाले भन्यो, मनाउनु त पर्ने हो, तर हामीसित पैसा छैन, खै कसरी नयाँ वर्ष मनाउने? एकछिन विचार गरिसकेपछि फेरि बुढाले भन्यो, हामीसँग भएको दाउरा बोकेर म सहर जान्छु, त्यो बेचेको पैसाले म चामल र मिठाई किनेर ल्याउला अनि नयाँ वर्ष मनाउला। दाउराको भारी बोकेर बुढो सहरतिर लाग्यो। सहरमा नयाँ वर्षका लागि सामान किन्ने र बेच्ने मानिसहरूको ठूलो खुइँचो थियो, तर त्यस बुढाको दाउरा किन्न कोही आएनन्। उसले निराश भएर घर फर्कने सुरसार गर्यो। मेरी बुढीलाई साह्रै नरमाइलो हुने भयो। कठै बिचरी, नयाँ वर्ष मनाउने उसको कत्रो धोको थियो। बुढो मनमा कुरा खेलाउँदै घरतिर लाग्यो। बाटामा एकजना मानिससँग बुढोको जम्का भेट भयो। त्यो मानिस छ्वालीका टोपी बेच्न हिँडेको रहेछ। उसले बुढालाई सोध्यो, ए दाई, कति पैसाको दाउरा बेच्नु भयो त? बुढाले मसिनो स्वरमा भन्यो, के दाउरा बेच्नु नि, एक पैसाको पनि बेच्न सकिएन। बरु तपाईँले चाहिँ कतिवटा टोपी बेच्नु भयो नि? मेरो पनि उस्तै त हो नि, एउटा पनि बेच्न सकिएन। त्यस मानिसले बुढासँग प्रस्ताव राख्दै भन्यो, ए दाई, हामी एक अर्काको सामान साटौँ नहुन्न? बुढालाई उसको कुरा मन पर्यो। उनीहरूले आफ्नो सामान साटासाट गरे अनि दुवैजना आफ्नो बाटो लागे। साँझ छिप्पिँदै थियो। चिसो बढ्न थालेको थियो। हिउँ पनि पर्न लागेको थियो। बुढाले बाटामा जिजौसामाका मूर्तिहरू लस्करै उभिरहेको देख्यो। जापानी भाषामा जिजौसामा भनेका हाम्रा ऋषिमुनि जस्तै हुन्। बुढाले जिजौसामाहरूलाई नमस्कार गर्यो। उसले मूर्तिका टाउकोमाथि हिउँ पुछिदियो। उसले मनमा नै भन्यो, बिचरा जिजौसामाहरूलाई कति जाडो हुँदो हो। उसले अघि दाउरासँग साटेका टोपी ती मूर्तिका टाउकामा लगाइदियो। टोपी जम्मा 6वटा थिए। एउटा टोपी पुगेन। उसले आफूले लगाएको गलबन्दी फुकालेर सातौं मूर्तिको टाउकोमा बाँधिदियो। त्यसपछि ऊ आफ्नो बाटो लाग्यो। घर पुगेपछि उसले सबै कुरा बुढीलाई बतायो। बुढीले भने, तिमीले असाध्यै राम्रो काम गरेछौ, मलाई साह्रै खुसी लाग्यो। ती दयालु बुढाबुढीले नयाँ वर्षको त्यो रात अति साधारण खाना खाए, तर पनि उनीहरूले त्यसैमा सन्तोष गरे। बुढाबुढी मस्त निन्द्रामा थिए। रात चकमन्न थियो। राति एउटा आश्चर्यजनक घटना घट्यो। जिजौसामाका सातैवटा मूर्तिहरू हिँड्न थाले। तिनीहरू आँगनमा आइपुगे। बुढालाई पनि आँगनमा के खस्यो जस्तो लाग्यो। बुढाले, ए बुढी उठ, बाहिर के खस्यो भन्दै बुढीलाई पनि उठायो। उनीहरूका दैला अगाडि पैसा, चामल, माछा, मासु, फलफूल आदिको थुप्रो थियो। जिजौसामाहरूले दयालु बुढाबुढीलाई नयाँ वर्षको उपहार छाडेर गएका थिए। दुवैजनाले बिस्तारै ढोका खोलेर च्याए। जिजौसामाका मूर्तिहरू फर्केर गएको उनीहरूले देखे। उनीहरूले ती जिजौसामाहरूलाई परेबाट नमस्कार गरी धन्यवाद दिए। यो रहेको थियो आजको लागि पहिलो कथा, नयाँ वर्षको उपहार। तपाईलाई के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। लागौं अर्को कथातर्फ। कथा रहेको छ प्रकाश सायमीद्वारा लेखिएको कथा सुजाता एक पेग कोन्योक र नयाँ वर्ष।
इमेलमा उनको पत्र आउँदा लगभग 11:45 बजिसकेको थियो। 11:45को त्यो समय मेरा निम्ति प्रियकर हुन्छ। मलाई सम्झना छ, 11:45को यही समय नै मैले सम्भवतः पहिलो पटक चुरोटको स्वाद लिएको थिएँ। त्यसलाई मैले त्यति बेलाको ठूलो शिखररोहण मानेको थिएँ र अझै पनि सम्झन्छु। त्यस रात हामी केही साथीहरू एकसाथ बसेर फुटबल हेर्दै थियौं। त्यो समूहको नाम कलेजमा व्यापक रूपमा चर्चित थियो, हिब 84 भनेर। हिबको पूर्ण अर्थ थियो HIV। त्यति बेला एउटा रोगको नाम भइसकेको थिएन, मात्र समाचारको शीर्षक थियो। विशेषतः अंग्रेजी साप्ताहिकले त्यसको फलोअप न्यूज बनाएर युवाहरूमाझ लोकप्रिय बनाइसकेको थियो र ती युवाहरूमध्ये सुधाकर पत्रकारिताको त्यो विद्यार्थी थियो जसले त्यस रोगका बारेमा पत्ता लगाएर हामीलाई पहिलो खबर सुनाएको थियो। समयान्तरमा उसले त्यस रोगबारे लेख्यो पनि, तर समाचार होइन, कविता लेख्यो। अचम्मसित ऊ कवितासहित प्रकट हुँदा ऊभित्रको नयाँ व्यक्तित्वसित हामी परिचित भयौं र नेतृत्व गुण भएका कविलाई हामी साराले एक्कासी आइडलको रूपमा स्वीकार्यौं। यो घटनाले पछि नयाँ स्वरूप लियो। त्यो रोगले सुधाकरलाई कविको रूपमा भन्दा प्रेमीको रूपमा स्थापित गर्यो। सुधाकरको काव्य व्यक्तित्वमा कविताको अनुच्छेद बनेर सुजाताले प्रवेश गरी। सुधाकर असलमा एउटा कुशल राजनीतिज्ञ व्यक्तित्व भएको विद्यार्थी थियो। सुजातासितको भेटपछि उसले आफ्नो राजनीतिक जीवनलाई नेपथ्यमा थकेलिदियो। जसरी सुजातासित भेटे पश्चात सुधाकरले आफ्नो करियर बदले, त्यसरी नै मनोविज्ञान पढ्न आएकी सुजाताले सुधाकर महोदयलाई भेटे पश्चात पत्रकारिता पढ्न थाली र आफ्नो चयनको विषयलाई तिलाञ्जली दिए भन्नेहरू अझै पनि भन्छन्। त्यही कारणले सुधाकर र सुजाताको सम्बन्ध भएको हो। तर एक साक्षीको रूपमा हेर्दा मलाई त्यति मात्र कारण पर्याप्त हो जस्तो लाग्दैन। सुधाकरसित निकटता भएको 4 वर्षपछि सुजाता एक दिन मलाई भन्थिन्, शरदजी, मेरो जीवनमा त्यति बेला दुईजना पुरुषको एकैपटक आगमन भएको छ। दुवैले मलाई राम्रो इम्प्रेसन दिएका छन्, एकजना सुधाकर र अर्को विनय। तपाईँ भन्नुहोस्, ती दुई मध्ये कुनमा बढी मेरो पति बन्न योग्य छ? प्रश्नको गोबर झ्याउलोमा तिनले मलाई यसरी अल्झाइन् कि म निर्दिष्ट उत्तरभन्दा त्यस दुईजनामा एक थपिएर तेस्रो नाम किन हुन सकेन त्यतातिर आकृष्ट हुन पुगे। तिनले फेरि सोधिन्, तपाईँ त म भन्दा पनि बढी कन्फ्युज हुनुभयो त। परिस्थितिको गलत अनुमान हुँदाहुँदै पनि मैले आफ्नो मनोभावलाई एक विदूषकले झैँ प्रस्तुत गरेँ। होइन सुजाता, म तेस्रो नाम पो खोज्दै थिएँ, मेरो नाम। मेरो पंक्तिले पूर्णता ग्रहण नगर्दै उष्णता दिँदै हाँसेन्। तिनको हाँसो कलेजमा सर्वव्यापी मानिन्छ। हो, त्यो हाँसो दीर्घकालसम्म मेरो निम्ति कर्णकटु बनिरह्यो। म भन्दै थिएँ। तिनले मेरो स्वरलाई बलाघात पुर्याएर भनिन्, यो एउटा अर्को रोमान्टिक कुरा हो। यो विनोद चर्चाको लागि ठाउँ छैन आज। मेरो एउटा महत्वाभास भनौं वा भाग्ने सर्कट बाटो म स्वयंले पनि त्यतिबेला त्यस बहसमा पैरवी गर्न चाहिन। सम्भावना नदेखेर होइन, सुजाताबाट सज्जनता पाउन र त्यसलाई आफ्नो पराजयभन्दा महानता ठानेर मैले हात झिके। म विनयभन्दा तल परे वा कति अङ्कले म सुजाताको नजरमा अनुत्तीर्ण भए मैले त्यसपछि कहिले सोचिन। यो विनोद चर्चाको लामो समयपछि सुजाताले विवाह गरिन्, सुधाकरसित होइन विनयसित। विवाहमा सुधाकर पनि सहभागी भएको थियो, तर निम्तालुका रूपमा नभई ऊ त आफै एउटा आयोजक जस्तो रूपमा। पार्टीमा उसले ड्रिङ्क्स डिपार्टमेन्ट जिम्मा लिएको रहेछ र दिलो ज्यानले ऊ खट्दै थियो। साथीहरू ऊमाथि स्मोकिङ जोक्स बनाउँदै थिए। स्मोकिङ जोक्स हाम्रो कलेजको दिनदेखि लोकप्रिय विधामा पर्थ्यो। कुनै पार्टीमा पुरुष लिङ्गीहरू स्त्री पक्षबाट बचेर कुनै अश्लील ठट्टा गर्नु पर्यो भने चुरोट खाने बहानामा कुनामा गएर एक पक्षीय भएर अड्डा जमाउँथे। त्यसका सूत्रधार त सुधाकर महोदय नै थिए, तर आज उसमाथि नै त्यस्तो वर्षपात हुँदै गरेको देखेर मलाई दया कम रिस बढी उठ्यो। मलाई हेर्दै कसले भन्यो, हेर्नु शरदजी, सुधाकर पहिले दिल लगाएर माया गर्थ्यो, आज पसिना बगाएर माया देखाउँदैछ। यसको पसिनाको चमकले काम गर्यो भने वैकल्पिक उम्मेद्वार यही हो। मिर्जा गालिबका परमभक्त सुधाकरमाथि पालैपालो गालिबकै अन्दाजले बयानमा सेरो सायरी भन्दै उनीहरूले प्रहार गर्दा गर्दा म स्वयं पनि पसिना पसिना भइसकेको थिएँ। कतै मैमाथि पनि यो प्रहार हो कि भन्ने सोच्न विवश भएँ। वेट एन्ड वाच शरदजी, एक दिन यो सुधाकर यही महानगरको कुनै कुनामा सुधाकर भएर होइन सुजाताधर भएर देखा पर्नेछ। भक्त भो यो सुजाताको। नेपाली साहित्यमा PhD गर्नेले एउटा नयाँ विषय पाउने भो। गजलकार सुधाकरको साहित्यिक जीवनीमा सुजाताको then. वाह वाह, सुन्नुभयो शरदजी, नेपाली साहित्यको महान जोक। तिनीहरूलाई थाहा थिएन शरदजी पनि यस कथाको एउटा यस्तै दयनीय पात्र हो भनेर।
तर नेपथ्यमा भएकोले मात्र ऊ आज यो विनोद चर्चाबाट बचेको हो। यस दुर्घटनाग्रस्त हालतबाट बचाउनुमा त्यस अघिल्लो विनोद चर्चाको पूर्वाभासले मलाई सेफ ल्यान्डिङ गर्यो। म खुसी भएँ, तर त्यति होइन जति उनीमाथि पालै पालो सलाई कोर्नेहरू भइरहेका थिए। म त तिनीहरूभन्दा दुरूह अवस्थामा थिएँ, तर त्यति पनि होइन जति सुधाकर थियो होला। सुधाकरको खटाइ हेर्दा ऊ पनि त्यति दुखी जस्तो लागेन। हुन सक्छ उसले आफूभित्रको पाँचवटीलाई बचाइराखेको होस्। इसारा प्रकरणपछि मलाई सुजातालाई भेट्न मन लागेन, तर एउटा प्रश्न चाहिँ सोध्न मन लागेको थियो, किन सुजाता, किन यस्तो रिसफल राजनीतिमा जस्तो? तर सोधेन। बरु अर्को एउटा प्रश्न सोध्न मन थियो, त्यो पनि सोधेन। त्यहाँसम्म पुग्न मन लागेन, फर्किनै लागेको थिएँ। करिडोरमा सुधाकर नै भेट भयो। मैले केही भन्न नपाउँदै त्यो आफ्नो छविमा ओर्लिहाल्यो। हमें मालुम है हकीकत की जन्नत, लेकिन त्यसको मिर्जा गलिफको पुनर्वाचन नसकिँदै मैले सोधे, यो तेरो सेल्फ कम्प्लिमेन्टरी हो कि कन्फेसन? वाहियात कुरा नगर, तँलाई सुनाएको गालिफको यो गजल परवेजले गाएको छ। को परवेज भन्लास्? पाकिस्तानको आजको मेहन्दी हसन। तिमीहरू सुन्दै सुनेनौ। समकालिकताको चेतना खै? आफ्नो अपुरो लेक्चरबाजी नसकिँदै त्यसले मलाई पोडियममा पुर्याइसकेछ, जहाँ सुजाता र विनय पात्रगत रूपमा उभिरहेका थिए, एक अर्कासित टाँसिएर। म यति असमञ्जसमा परे जसको निमित्त कति पनि तयार थिएन म। सुधाकर यस किसिमको नाटक गरिरहन्छ, आफू पनि फसिरहन्छ, अरूलाई पनि बिना सूचना फसाइरहन्छ। मलाई यसै क्रममा त्यसले त्यहाँ उभाइदियो। भेटी सुजातालाई, हेर्नुहोस् विनयजी, यो पार्टीमा आएको नआएको थाहा नदिई सुटुक्क भाग्न लागेको थियो। मैले पक्रेर ल्याएँ। मलाई पक्रेर ल्याएको भए पनि सुधाकरको अनुहारमा देखिन्थ्यो त्यो चोरीको डर। संवाद बोल्दै गर्दा उसको अनुहारमा एकैपटक नौ रसका दुई भाव स्पष्ट देखिन्थे, करुणा र विभत्स। दुवै रसमा पनि उसको अभिव्यक्ति स्पष्ट हुन नसकेकोले ऊ सफल पनि देखियो। दुवै दम्पतिलाई बधाई दिएर म घर फर्किएँ, तर मनमा एउटा विशाल खिन्नता रहिरह्यो। किन सुजाताले सुधाकरलाई विफल तुल्याई त? मसँग सुझाव मागी दुईमा को ठिक होला? मेरो जवाफका विरुद्ध विनयलाई छनौट गरी। यो फेरि अर्को मजाक मैमाथि। विवाह पश्चात सुजाता पार्श्वभूमिमा हराई कलेज पनि छोडिदिए। विनयसित मेरो मित्रताको विकास एमए गरिसकेपछि भयो। सुधाकरको ज्यादा जागरुकताले नै भएको मान्दछु। एमए को परिणाम घोषित हुनुपूर्व नै मलाई युनिभर्सिटीको स्कलरसिप मिलिसकेको थियो। यसको श्रेय दृश्य अदृश्य रूपमा डाक्टर वत्सलाललाई जान्छ, जो त्यतिबेला फ्याकल्टी चिफ थिए। म ती दिनमा युनिभर्सिटीको रिसर्च टेबलमा बस्ने गर्दथे। विनयले प्र्याक्टिस सुरु गरिसकेका थिए, तर कहिले उनीसित फर्किँदै गर्दा घरसम्म आउने जोर जबरजस्ती गर्थे। एक दिन कलेज जाँदै गर्दा बिहानै पानीले भिजे नित्रुकै धरतीको गुरुत्व आकर्षणमाथि सराप्दै हिँडे, किनकि हातमा लिएको छालाको झोला पाखुरालाई नै विभत्स गर्ला जस्तो गरेर तन्किरहेको थियो। बसमा एकछिन सवार भए, तर सुविस्ता भएन। बीचमा बाटोमै ओर्लिए। बाटोमा सुजाता भेट भइन्, रक्ताम्बरा जस्ती भएर। हठात मैले नमस्ते गर्न पुगेँ। लजाए जस्तो गरिन्, सोधिन्, चिन्नुभयो? मलाई त तपाईँले नचिन्नुहोला भन्ने पो डर लागेको थियो। अवसरको अत्यन्त कमजोर फाइदा उठाएर मैले एउटा घन फ्याँके। आज चिने, तर सुजाताजी, त्यो दिन तपाईँलाई मैले चिन्न सकिनँ जुन दिन तपाईँ। मेरो प्रश्नको संकेत तिनले सहजै बुझिन् वा नाममा अप्रत्याशित रूपमा जी शब्दको प्रयोगले झस्किन्। हेर्नुहोस् सर, सर शब्दको प्रयोग उनी सायद पतिलाई पनि गर्दै हुन्, त्यसैले उनी त्यसमा सहज देखिन्। सरहरू भनेको मर्द, यानि कि एमसिपी, मेल चोप्ने स्पिक। हामी पनि कहिलेकाहीँ आफ्नो च्वाइसमा बाँच्नु पर्यो नि, परेन? धेरै अर्थमा विनयको तुलनामा सुधाकर बेस्ट हो, तर प्र्याक्टिकल पनि हुनु पर्यो सर। यसपालिको सर मलाई अत्यान्तिक व्यङ्ग्योक्ति लाग्यो। सुधाकर डेफिनेटली प्रेमी मान्छे हो, तर प्रेम जीवनको एउटा अङ्ग मात्र हो शरदजी, सम्पूर्ण अङ्ग होइन। उनले भनेको कुरा जेसुकै भए पनि, त्यसको जे जस्तो अर्थ भए पनि पछिल्लो जी शब्दले दर्दमा मलमको काम गर्यो। त्यसपछि यदाकदा सुजातासँग भेट त भइरहन्थ्यो, तर सुधाकरको चर्चा न्यूनोक्ति हुँदै गयो। विश्वसनीय स्रोतका अनुसार सुधाकर अझै पनि विनय सुजाताको जोडीलाई लक्ष्मण सरह सहयोग गर्ने गर्छ रे। म खबर पाउँछु, सुधाकर त कहिलेकाहीँ रात्रि भोजन त्यही गर्छ। के कति कारणले यो राम्रो हो, के कति कारणले यो नराम्रो हो, मैले त्यतापट्टि ध्यानै दिइनँ। यो कथाको नायक म नभएको हुनाले यसलाई कलेजमा बहुतायत साथीहरू सुधाकरलाई सुजाताको मानसपतिका रूपमा व्याख्या गर्न थालेपछि मैले त्यसलाई एकदम सम्झिएँ। हाम्रो गालिब अंग्रेजी उचापमा मलाई सम्झाउँछ, I wouldn't marry a girl, I would marry a woman.
Mature and understanding. College सकिएपछि सुधाकर कविताको छन्द र गन्धबाट हुरिएर इट्टा र पर्खालको बनावटतिर लागेछ। ठेकेदार 46को आन्दोलनपछि ऊ एउटा पार्टीको महाधिवेशनमा पोखरामा देखा पर्यो बिल्ला लगाएर। जतिबेला म सुजाताको इमेल पढ्दै थिएँ, सुधाकर काठमाडौँको राजनीतिक सरगर्मीमा पौडी खेल्दै थियो। ऊ मन्त्री वा कुनै सानो मुलुकको राजदूत हुने पनि व्यापक हल्ला साँझको खबर कागजले फ्याँकिरहेको थियो। तर म चक डस्टरको जिन्दगीसित गाँसिएपछि यस सभा सङ्गतबाट टाढै रहेँ। पहिले 21 मार्च सन् 1994 भन्दा पूर्वको कथा यति मात्रै हो। यसभन्दा अघिल्लो प्रसङ्ग यहाँ जोडिनु कथालाई अस्पष्ट बनाउन मात्र हो। प्रिय पाठकहरू, म अनन्त क्षमा माग्दछु। बारम्बार यसलाई म कथा भन्दैछु। कथा जस्तो लागे पनि यो मेरो जीवनको एउटा नछुट्टिने सम्झना मात्र हो भन्न मन पराउँछु। सुजाता विवाहपछि लामो समयको लागि मलेसिया गइन्। त्यसपछिको कथा म जान्दिन। अज्ञानताको कारणले मैले रुचि पनि राखिन। थाहा पाए अनुसार उनको विनयसित बिना कुनै विवाद पारपाचुके भइसकेको छ। इमेल पाएको तेस्रो दिनमा तिनी काठमाडौँमा देखा परिन्, कलेजकै दिनको उत्साह बोकेर। नयाँ वर्षको एक साँझ मलाई राजधानीको एक भव्य चिनिया होटलमा डिनर बोलाइन्। म समयभन्दा पहिल्यै पुगेछु। ठाउँ पो गलत परेछ कि भनी फर्किन लाग्दा सुजाता कपाल फैलाउँदै प्रवेश गरिन्। उनलाई देखेर म आश्चर्यचकित परेँ। समयले उल्टो खेल पो खेलेछ। उनी त पहिलेभन्दा 10 वर्ष सानी पो देखिन्। सायद फेसनले हो कि। नयाँ वर्षको शुभकामना र अन्य कुराकानी चलिरह्यो। सोधे, विनयसित के भयो? भनिन्, एउटा गलत काम, एउटा गलत विराम। जिन्दगीको अर्थ कति घातक रूपले बदलिन्छ त्यो मैले बल्ल बुझेँ। लामो समयपछि मैले सोधे, अब यसपछि के सोच्नु भएको छ? जिन्दगी एउटा प्रयोग हो सरजी, हेरौँ। हो र? मेरो प्रश्नले उनलाई आनन्दित तुल्याएछ र भनिन्, तर पनि मेरो सूचीमा दुईवटा नाम अझै बाँकी छन्। पहिलो नाम सुधाकरको र दोस्रो तपाईँको। मेरो अनुहारको भावमण्डल नबदलिँदै तिनी जोडले हाँसिन् र आफ्नो हातको कोन्याक एक घुट्कामै सखाप बनाइन्। कथाकार के जान्दछ भने सुधाकर जतिकै कोन्याक पनि सुजाताको पहिलो प्रेम हो। कथा सुजाता एक पेग कोन्याक र नयाँ वर्ष, कथाकार प्रकाश सायमी। लागौं अर्को कथातर्फ। कथा रहेको छ नयाँ वर्ष, कथाकार राजुमान मुननकर्मी। नयाँ वर्ष आउँदैछ। रक्षिताले नयाँ वर्षको पहिलो दिन रमाइलो गरी मनाउन योजना बनाउन थालिन्। साथीहरूलाई शुभकामना बाँड्न उसले कार्डहरू किनेकी थिइन्। के गरिरहेकी छोरी? कोठाभरि कार्ड छरिएको देखेर उनका बाबाले सोध्नुभयो। नयाँ वर्षको शुभकामना कार्डहरूमा लेख्दैछु, उसले खुसी हुँदै भनिन्। रक्षिताले लेखेका कार्डहरू कुनै हिरो हिरोइनका थिएनन्, बरु नेपालका हिमाल, फूल, मन्दिर, चराचुरुङ्गी जस्ता मनमोहक दृश्य भएका कार्डहरू थिए। छोरीको कार्ड रोजाइप्रति बुबा खुब खुसी हुनुभयो। बुबा, वैशाख 1 गते भक्तपुर घुम्न जाने है, अनि लिङ्गु उभ्याएको हेर्न र सिद्धपोखरी घुम्न जाने है। साथीले भनेको त्यहाँ बिस्केट जात्रा हुन्छ अरे, धेरै रमाइलो पनि हुन्छ अरे। हुन्छ, जाउँला, जात्रा हेर्न रमाइलो हुन्छ। बिस्केट जात्रा किन मनाइन्छ थाहा छ तिमीलाई? बुबाले सोध्नुभयो। अह, थाहा छैन, किन मनाइन्छ? रक्षिताले उत्सुक हुँदै प्रश्न गरी। यसको बारेमा एउटा कथा छ, बुबाले भन्नुभयो। बुबाको कुरा सुनेर ऊ झन उत्सुक भई। रक्षिताको उत्सुकतालाई बुझेर बुबाले कथा भन्न थाल्नुभयो। परापूर्वकालमा एक प्रतापी राजा थिए। उनकी एक अत्यन्त सुन्दरी छोरी थिइन्। उसको विवाह राजकुमारसँग गरियो। विवाह भएको भोलिपल्ट राजकुमार मरेको अवस्थामा पाइयो। त्यसरी नै राजकुमारीको विवाह धेरैपल्ट गरियो, तर कुनै राजकुमारले पनि उसँग एक रात पनि बिताउन सकेन। उनीहरू विवाह भएको भोलिपल्ट मरेको अवस्थामा पाइन्थ्यो। यसरी धेरै राजकुमारले अनाहकमा ज्यान गुमाए। राजाले ती राजकुमारीको सफल विवाह गरिदिने धेरै कोसिस गरे। एक दिन राजाले आफ्नी छोरीसँग एक रात बिताउन सक्ने राजकुमारलाई धेरै धन र राज्यसहित धुमधामसँग बिहे गरिदिने घोषणा गरे। एकजना प्रतापी राजकुमार ती राजकुमारीसँग विवाह गर्ने इच्छाले आफ्नो देशबाट हिँडे। बाटोमा उनले एउटी बुढीलाई भेटे। ती बुढीले राजकुमारीसँग राजकुमारले एक रात बिताउन नसक्नुको रहस्य बताइन्। राति सुत्ने बेलामा राजकुमारीको नाकको प्वालबाट एक जोडी अजिङ्गर निस्कँदो रहेछ। तिनीहरूले नै राजकुमारीसँग विवाह गर्ने राजकुमारलाई मार्ने गर्दो रहेछ। अनि त्यहाँबाट केही पर एउटा खड्क भेटिने र त्यसैले राति अजिङ्गर निस्कने बेला दुई टुक्रा पारी काटिदिएमा राजकुमारीसँग बिहे गर्न पाउने कुरा बुढीले बताइन्। बुढीले बताए अनुसार राजकुमारले खड्ग दिएर दरबार गयो र राजकुमारीसँग बिहे गर्ने कुरा बताए। राजाको शर्त बमोजिम ऊ राजकुमारीसँगै एक रात बिताउने भयो। बुढीले भने झैं राति राजकुमारी सुतिरहेको समयमा उसको नाकको प्वालबाट एक जोडी अजिङ्गर निस्के। अजिङ्गर निस्कन लागेको देख्न साथ राजकुमारले त्यही खड्गले दुई टुक्रा गरी काटिदिए। मर्ने बेलामा ती अजिङ्गरहरूले उनीहरूको पुरुषार्थलाई सम्झना राखिराख्न जात्रा चलाउन भने। यसरी उसले आफूलाई अजिङ्गरहरूबाट बचाए। भोलिपल्ट उसको विवाह ती राजकुमारसँग धुमधाम भयो। उसले राज्य समेत पाए। अनि हरेक वर्षको चैत मसान्तको आखिरी दिनमा सबैले देखिने गरी लामो काठको लिङ्गोमा दुईवटा पटाका झुन्डाई लिङ्गो उभ्याउने गरियो र 24 घण्टापछि त्यसलाई फेरि ढाल्ने, विसर्जन गराउने परम्परा बसाए। यसैलाई नै बिस्के जात्रा भनी जात्रा चलाइयो। कथा सुनेपछि त जात्रा हेर्न जान झन मन भयो, रक्षिताले खुसी हुँदै भने। यो सँगसँगै आजको लागि नयाँ वर्षका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो, हात छ दुरुस्तै पन्जा छैन, कसकास नगरी चैन हुँदैन के हो? र यसको सही उत्तर हो दौरा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, हात्ती होइन सुँड छ, चरा होइन उड्छ के हो? प्रश्न एकपटक फेरि, हात्ती होइन सुँड छ, चरा होइन उड्छ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। म भोलिको भिडियोमा यसको सही उत्तर अवश्य पनि वाचन गर्नेछु भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजलपा आदरणीय जमिन सर, साह्रै नै राम्रा कथाहरू 9 वर्ष 2081 सालको जमिन सर लगायत सम्पूर्ण मित्रजनहरूमा म लगायत हाम्रो सिंगो श्रेष्ठ परिवारजनकै तर्फबाट हार्दिक शुभकामना भन्नुहुन्छ। धन्यवाद सम्पूर्णलाई, तपाईलाई पनि हार्दिक मंगलमय शुभकामना। त्यसैगरी गणेश खड्काज्यू लेख्नुहुन्छ, गुड स्टोरी। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, दुवै कथाहरू एकदम राम्रा छन् र मिठो वाचनको लागि धेरै धन्यवाद। अनि आजको उत्तर दौरा होला भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, पहिला नै भन्नुभएको कथा है दाजु, यो राम्रो छ भन्नुहुन्छ, धन्यवाद। मिलन थुलुङज्यू लेख्नुहुन्छ, सेवा Jamin sir, beautiful story as always, if possible भयो भने can you please forward me Sunaina all parts story भन्नुभएको छ। तपाईले कथा सुनैना भन्नुभएको होला, म लिङ्कमा अवश्य पनि उल्लेख गर्नेछु। त्यसैगरी युजर ओईज्यू लेख्नुहुन्छ, वाउ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गर्नुहोला। म आजको दिनदेखि दैनिक रूपमा तपाईको कमेन्टलाई पनि वाचन गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।